कति राम्रो अगाडिपट्टि भ्यू। सिक्किम, हजुर, रम्फू है।
नामथाङ यहाँबाट तपाईँको पुरा कञ्चनजङ्घा देख्छ।
देख्छ है। थुप्रै होमस्टेहरू रहेको छ है। र यो चाहिँ रामधुरा हो यहाँ। अब साथीहरू, अहिले चाहिँ म यहाँ जाल्सा बङ्गलोमा आइपुगेको छु है, जाल्सामा आइपुगेको छु। यहाँभित्र पनि तपाईँले खुबै राम्रो roof house. Hello guys, good morning, good morning मेरो प्यारो साथीभाइहरूलाई है। र आज चाहिँ म के अरे कालिम्पोङदेखि माझीटार रम्फूसम्मको यात्रामा निक्लिरहेको छु। र बाटोघाटोमा के के पर्छ, कस्तो कस्तो भेट्छ है, राम्रो सिनहरू तपाईँहरूलाई देखाउन जानेछु। र अब चाहिँ म निक्लिन आँटेको है। र सबैलाई स्वागत छ मेरो यो सानो भ्लगमा है। र धेरै दिनपछि यो भिडियो बनाइरहेको छु। र अब चाहिँ म यात्रामा निक्लेको है। हुन्छ, अब चाहिँ म यो बाइकको यात्रा हो, यहाँदेखि रम्फूसम्म, रम्फू माझीटारसम्म। तपाईँ सबैलाई स्वागत गरेँ मैले। साथीहरू, अहिले चाहिँ म माझीटारको यात्रामा अहिले चाहिँ कहाँ आइपुगेको छु भनेदेखिलाई तपाईँको कालिम्पोङदेखि लगभग 14 किलोमिटर टाढो यो देउराली भ्यू पोइन्टमा आइपुगेको छु है। र यहाँ चाहिँ एकदमै रमाइलो जग्गा छ। यहाँ मानिसहरू आएर मजाले एकदम रिल्याक्स गर्ने, चिल गर्ने गर्छन् है। यहाँबाट राम्रो भ्यू पनि देखिन्छ। मैले यो जग्गालाई के भन्छ, के भ्यू पोइन्ट भन्छ? Deurali view point, Deurali view point है। ठिकै छ। यहाँबाट चाहिँ तपाईँको एकदम राम्रो भ्यू देख्न सकिन्छ है। तल खोलाहरू हेर्नुहोस् है, कति मजाले देख्न सकिन्छ तल। अनि खुबै रमणीय छ। पर्यटकहरू पनि आएर एकदम बसेर चिल गर्ने गर्छन्, यहाँ बसिरहेको छ। यो चाहिँ देउराली भ्यू पोइन्ट कालिम्पोङ सहरदेखि लगभग तपाईँको 14 किलोमिटर टाढो होला, 13देखि 14 किलोमिटर हुनसक्छ। डेलो फाटक काटेपछि यता 17 माइल भएर यहाँ आउन सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, कति राम्रो अगाडिपट्टि भ्यू। सिक्किम, हजुर, रम्फू है।
नामथाङ यहाँबाट तपाईँको पुरा कञ्चनजङ्घा देख्छ।
देख्छ है।
पुरा रेन्जमा।
आज त छोपिरहेको छ त्यो बादल भएको ठाउँमा नि। म पहिला आउँदाखेरि यहाँ खुलिएको थियो। हजुर हजुर, यहाँनिर यो बादल जुन चाहिँ देखिरहेको छ त्यहाँनिर चाहिँ देख्छ नि। तपाईँहरू चाहिँ यहाँको लोकल?
हामी यहाँको लोकल, हामी यहाँ दोकान थाप्छौँ।
ए, दोकान थाप्नुहुन्छ है। दोकान राम्रो चल्छ?
हजुर, ठिकै हुन्छ, अहिले टुरिस्ट सिजन छ।
सिजन लाग्यो कि लागेको छैन?
सिजन लागिहाल्यो।
लाग्यो है। टुरिस्टहरू आउँदैछ?
टुरिस्टहरू हजुर।
के राम्रो छ है। देख्न सक्नुहुन्छ यहाँ पछाडि हेर्नुहोस् त, कति मजाको भ्यू पोइन्ट देखिरहेको छ है। यहाँ भाइहरू हुनुहुन्छ, उहाँले दोकान थाप्नुहुँदो रहेछ। अहिले टुरिस्ट सिजन लाग्यो अरे। अब बिस्तारै बिस्तारै यहाँ पर्यटकहरूको भिड बढ्दै जान्छ है।
हजुर।
अहिले त त्यति आएको छैन।
अहिले त्यति छैन। यो बाटोले गर्दा अहिले कति क्यान्सल भयो नि त बाटोले गर्दा।
ओके ओके, हजुर हजुर। अब बाटो राम्रो हुनु र अलिकति हुनु भने चाहिँ यहाँ भिडभाडै चल्छ है।
गाडी राख्ने ठाउँ हुँदैन।
दोकान चल्छ तपाईँहरूको राम्रै?
हजुर, राम्रै चल्छ।
के तपाईँहरू चाहिँ के के चाहिँ बेच्नुहुन्छ यहाँ
त्यही हो, मोमो, आलु थुक्पा, त्यही खाले, चिया, त्यस्तैहरू।
ए हजुर हजुर, ठिक, फास्टफुड है। कति रमणीय दृश्य छ हाम्रो पहाडको यो सुन्दर शीतल ठाउँ, यो देउराली भ्यू पोइन्टमा है। तपाईँलाई देखाएँ। अब यहाँदेखि अगाडि पनि जे जति पर्दै जान्छ म तपाईँलाई देखाउँदै जान्छु है। यहाँ हेर्नुहोस् अगाडिपट्टि, यहाँबाट देख्न सक्ने चाहिँ यही ठाउँ हो। अगाडिपट्टि सिक्किम, पारी कञ्चनजङ्घा है। यहाँले बादलले छोपिएको छ तर पनि एकदम राम्रो छ। यो थियो देउराली भ्यू पोइन्टको सानो भिडियो है। अब अगाडि के के भेट्दै जान्छ तपाईँलाई देखाउनेछु है। साथीहरू, अहिले चाहिँ म देउराली भ्यू पोइन्टदेखि 2 किलोमिटर अगाडि रामधुरामा आइपुगेको छु। र यहाँ चाहिँ तपाईँको धेरै प्रकारको होमस्टेहरू छ, थुप्रै होमस्टेहरू छ है। अहिले देख्नुहुँदैछ अगाडि खालिङ होमस्टे होइन। यहाँबाट पनि तपाईँले कञ्चनजङ्घाको भ्यूहरू एकदम मजाले देख्न सक्नुहुन्छ है। थुप्रै होमस्टेहरू रहेको छ है।
र यो चाहिँ रामधुरा हो। यहाँ तपाईँले गुगलमा रामधुरा होमस्टेहरू भनेर सर्च गर्न सक्नुहुन्छ। यहाँ धेरैवटा होमस्टेहरू रहेको छ र पर्यटकहरू खुबै यहाँ आएर रुचाउने गर्छन् है। यो चाहिँ हो तपाईँको रामधुरा। देउराली भ्यू पोइन्टदेखि 2 किलोमिटर जस्तो अगाडि आएपछि यो रामधुरा होमस्टे तपाईँले भेट्न सक्नुहुन्छ है। यहाँ चाहिँ थुप्रो होमस्टेहरू रहेको छ र अहिले पर्यटकहरूले खुब रुचाउने जग्गा होमस्टेहरू हो यहाँ है। यहाँबाट तपाईँले कञ्चनजङ्घाको भ्यू भयो, तपाईँ पारी सिक्किम सबै एक्सप्लोर गर्न सक्नुहुन्छ है। यो अगाडि अझै बाटोमा के के भेट्दै जान्छ है, कालिम्पोङदेखि माझीटारसम्मको यात्रामा त्यो तपाईँहरूलाई म देखाउँदै जानेछु है। हेर्नुहोस् कति मजाको छ। अहिले अलिक पर्यटक सिजन लागेको छैन, सुनसान छ र पर्यटक सिजन लागेपछि यहाँ खुबै भिडभाड रहने गर्दछ। यो चाहिँ हो रामधुरा। अनि यहाँ चाहिँ थुप्रो होमस्टेहरू रहेको छ है। कुनै दिन तपाईँहरू आएर यसो चिल गर्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ हो बर्मेक महादेव धाम है। रामधुरा होमस्टेदेखि झन्डै 1.5 किलोमिटर अघि आएपछि यो चाहिँ बर्मेक महादेव धाम भेटिन्छ। यो चाहिँ एकदम खुबै चर्चित देवस्थल हो है। यसको विस्तृत भिडियो मैले अघिबाटै भ्लगमा ल्याएको छु र म तपाईँहरूलाई खालि बाटोबाट मात्रै देखाएँ त्यो यो ठाउँ पर्छ भनेर। यहाँ पनि वरिपरि होमस्टेहरू रहेको छ है। तपाईँहरू आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ। यहाँ पनि अनेक थरीको होमस्टेहरू रहेको छ। कति मजाको छ। तपाईँहरू आएर यो ठाउँको, यो चाहिँ 14 फाटक। साथीहरू, अहिले चाहिँ म यहाँ जाल्सा बङ्गलोमा आइपुगेको छु है, जाल्सामा आइपुगेको छु। यहाँभित्र पनि तपाईँले खुबै राम्रो रुफ हाउस, ट्री हाउसहरू छ यो भित्र है। ट्री हाउसहरूको आनन्द लिन सक्नुहुन्छ। यो भित्र कति मजाको ठाउँ छ, हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ सिन्कोनाको बोटहरूको बिचमा है यो रुखहरू छ, यिनी धुप्पीको रुखहरूले घेरिएको यो जाल्सा बङ्गलो है। जाल्सा तपाईँले एकदमै मजाको ठाउँ छ, तपाईँहरू यहाँ आएर एकदम इन्जोय गर्न सक्नुहुनेछ है। यो ठाउँ चाहिँ यस्तो रहेको छ, मजाको रहेको छ है। यहाँभित्र चाहिँ तपाईँले आएर इन्जोय गर्न सक्नुहुन्छ है। यो सिन्कोनाको बोट है, धुप्पीको बोट ठुला ठुलाले ढाकिएको यो खुबै सुन्दर र शान्त ठाउँ जाल्सा। तपाईँहरूलाई यहाँ आएर तपाईँले एकदम मनको जुन चाहिँ उथलपुथल छ है, सहरको कोलाहल छ, त्यसदेखि एकदमै टाढा रहेको सुन्दर जग्गा यहाँ बसेर तपाईँले मनको शान्ति पाउन सक्नुहुन्छ। यो जग्गा हो जाल्सा। सहरी वातावरणदेखि अलिक टाढामा रहेको सुन्दर दृश्यले भरिपूर्ण यो हो जाल्सा बङ्गलो है। यहाँनिर यो पनि अहिले पर्यटकहरूको आकर्षणको केन्द्र बन्न गएको छ। यहाँ तपाईँहरू आएर एकदम मनको शान्ति पाउनुहुनेछ। शीतल शीतल हावा, सुन्दर सुन्दर दृश्य, रमणीय मजाले फुलेको फुलहरूको तपाईँले दृश्य देख्न सक्नुहुनेछ यहाँनिर। यो हो जाल्सा बङ्गलो है। यो कालिम्पोङ सहरदेखि लगभग तपाईँको 16देखि 17 किलोमिटर टाढा पर्छ होला र खुबै राम्रो ठाउँ छ, सहरको भिडदेखि अलिक टाढा रहेको है। यहाँनिर तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ। यहाँनिर यसरी ट्री हाउसहरू पनि बनिएको छ है, जो माथि मेरो पछाडि देख्न सक्नुहुँदैछ एउटा यो ट्री हाउसहरू है। यहाँनिर आएर तपाईँहरूले यहाँ बसेर मनको शान्ति पाउनुहुनेछ है। यो ठाउँको तपाईँले एकदमै मजाले इन्जोय गर्न सक्नुहुन्छ है। यहाँनिर यस्तो छ। अनि यहाँबाट तपाईँको दृश्यहरू पनि खुबै राम्रो देख्छ पारी सिक्किम है। हेर्नुहोस् कस्तो दृश्य देख्छ पारी सिक्किम, तल खोला बगिरहेको है, राम्रो एकदमै मजाको भ्यू देख्न सक्नुहुन्छ। साथीहरू, यो थियो जाल्सा बङ्गलो है, रमणीय दृश्य। र यसपछि बाटोमा अब अरू के के पर्दै जान्छ म तपाईँहरूलाई देखाउँदै जानेछु है त।
अब म फेरि अगाडि लाग्दैछु। यो चाहिँ जाल्सा बङ्गलो काटेपछि अलिकति अगाडि आएपछि तल झरेपछि यहाँनिर एउटा भ्यू पोइन्ट रहेछ, I love Mansong पनि लेखेको रहेछ है। यो भ्यू पोइन्टमा आउनुहोस्, अलिकति जाउँ। चाहिँ नवनिर्मित I love Mansong लेखेको यो भ्यू पोइन्ट है। कति मजाको दृश्य छ यहाँनिर, हेर्नुहोस् पारी हो। र यहाँ पनि तपाईँहरू आएर एकदमै इन्जोय गर्न सक्नुहुन्छ। यहाँदेखि मुनि अलिकति मजाको जग्गा रहेछ, यहाँ तलबाट भ्यू पोइन्ट दामी देख्छ है। यो चाहिँ मन्सोङ भ्यू पोइन्ट है। यहाँदेखि चाहिँ तपाईँले जाल्सादेखि अलिकति मुनि अगाडि आएपछि तपाईँले यो देख्न सक्नुहुन्छ, यहाँनिर निर्मित भएको रहेछ I love Mansong भनेर है। मैले पनि यहाँ फोटो चाहिँ यहाँ I love Mansong हो। यहाँदेखि मुनि चाहिँ तपाईँले खोलाको दृश्यहरू, पारी सिक्किम सबै देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, पारी सिक्किम हो। यसरी मजाले तपाईँले यहाँको आनन्द उठाउन सक्नुहुन्छ है। फाइनल्ली साथीहरू, अहिले चाहिँ म रम्फू आइपुगेँ है। यहाँ पारी देख्नुहुँदैछ तपाईँले यो बङ्गाल र सिक्किमलाई जोड्ने यो पुल है। यो खोला अगाडिपट्टि, यहाँ मेरो यतापट्टि खोला है बगिरहेको सुनिरहनु भएको छ। अनि यो चाहिँ यो हो, पछाडि देखिरहनु भएको चाहिँ यो बङ्गाल र सिक्किमलाई जोड्ने यो पुल हो है, नयाँ पुल। म त आएको थिइनँ, यो धेरै वर्ष बाद आएको। यस्तो भएको रहेछ यो पुल है। यो पुल क्रस गरेर जानुपर्ने छ। यो चाहिँ रम्फू वारी है, इन्डियापट्टि, सिक्किमदेखि यो पुल तरेर गएपछि चाहिँ सिक्किमपट्टि, सिक्किम पारी हो। यो पुल क्रस गरेपछि चाहिँ सिक्किम पसिन्छ है। बङ्गालसम्मको मैले तपाईँलाई यात्राहरू देखाएँ। अब चाहिँ सिक्किम पस्दैछु, सायद भिडियो बनाउँदिनँ होला। तपाईँले भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। हतार हतारमा सकि नसकी मैले बनाएको भिडियो है, तपाईँले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु है। यसरी भिडियो हेर्दै गर्नुहोला, नयाँ नयाँ भिडियो ल्याउँदै गर्नेछु है। Till then keep watching, keep following है। र भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर यदि मन पऱ्यो भने गरिदिनु होला। धन्यवाद।